हजुर, के छ? ठिक हुनुभयो अलिक?
तपाईँ चाहियो।
अलिक ठिक हुनुभयो? नमस्ते जुवा, चाँडै जाति हुनुपर्छ ल, अनि घर जानुपर्छ, खेल्नुपर्छ ल।
केही देखेको छैन नि त। अब नानीलाई पनि कति दिन जति भर्ना गर्नुपर्ने।
आफ्नो मान्छेले बरु गर्दैनन् कि यस्तो दुःख पर्दाखेरि गाइस है, आफ्नो मान्छे पर पर भाग्न खोज्दो रहेछ, तर्किन खोज्दो रहेछ। गुड मर्निङ साथीहरू है। अहिले चाहिँ म क्युज हस्पिटलमा छु। म चाहिँ है हिजो बेलुका इमर्जेन्सीमा आएको थिएँ, थाहा छँदैछ तपाईँहरूलाई होइन। अनि नानी लिएर आएको, नानी चाहिँ एकदम बिरामी भएर इमर्जेन्सी भएर। अनि अहिले चाहिँ अब हिजोदेखि उपचार गर्न थालेको, हिजो भर्ना गरिसकेको थिएँ, हिजोदेखि भर्ना गरेर राखेको, उपचार हुँदैछ। अनि अहिले चाहिँ अब नानीलाई त्यस्तो हल्का ज्वरो चाहिँ कम हुँदै होइन, ज्वरो ठिक हुँदै फेरि आउँदै, ज्वरो जाँदै आउँदै गर्दैछ है। इन्फेक्सन, पिसाबको इन्फेक्सन, ब्लडको इन्फेक्सन, अनि ब्लड पनि कम होइन। अनि कान्छी र छोरी चाहिँ माथि पिआइसियुमा छन् है। अब अनि नानीलाई हेर्नु यति तनाव भइरहेको छ है। अब अझै कति दिन राख्नुपर्ने, 3-4 दिन थाहा छैन, 4-5 दिनै 5-6 दिनै राख्नुपर्छ भन्ने त्यस्तो कुरा गर्दै हुन्थ्यो डक्टर साहबले। उपचार हुँदैछ छोरीको। यहाँ चाहिँ बच्चाहरूको मात्रै उपचार हुँदो रहेछ। अनि यहीँ सल्लाह दिनुभएको थियो सबैजनाले। अनि उहाँको मेडिकलको डक्टरहरूले पनि होइन, मेडिकलबाट उहाँको सबैजनाले सल्लाह दिनुभएको थियो। अनि यहीँ हस्पिटलमै लिएर आएको, यो बाल अस्पतालमै, दमक बाल अस्पतालमा होइन। राम्रो रहेछ, अब ठिकै छ, राम्रो उपचार हुँदैछ है। अब छिटो जाति होस् होइन मेरो छोरीलाई, के हुन्छ हुन्छ है। कति केयर गर्दा गर्दै पनि, कति केयर गर्दा गर्दै काहीँ न काहीँ अब केही चुकिहाल्दो रहेछ क्या। अब इन्फेक्सन भइराखेको रहेछ है। अब बिराम हुने जाति हुने, बिराम हुने जाति हुने, ज्वरो आउने जाति हुने भइराखेको थियो। हिजो चाहिँ अस्ति भन न, यहाँ ल्याउनु भने अस्ति चाहिँ एकदमै धेरै ज्वरो आयो क्या, हाई फिभर आयो, अनि लिएर आउनु पर्यो। तनाव भइरहेछ है। हिजो है अब ल्याउँदाखेरि त यति धेरै हात गाडीमा रुकुरुई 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 गरिन् होइन, यति धेरै आत्तिएको थियौँ कि है। तर झन् है अलिक धेरै अलिक माथि आएपछि चाहिँ फेरि रुन छोडिन्, अनि ल्याउनु मजाले ल्याइयो है। बेलुका बेलुका भयो। तर हामीलाई यहाँ दमक एकजना दिदी हुनुहुन्छ, यति धेरै सपोर्ट गर्नुभयो कि साथीहरू है, यति धेरै सपोर्ट गर्नुभयो कि उहाँलाई चाहिँ ठुलो गुण लाउनु भएको छ उहाँले होइन। उहाँले नै सबै यता त्यता बेडमा भर्ना सर्ना गर्दैन, उहाँ नै आएर टक्क हामीलाई पिकअप गरेर छोरीलाई त्यहाँ भर्ना सर्ना गरिदिएर सबै कुरा दिदीले गर्नुभयो। 2-4 घन्टा बसेर होइन, रिपोर्ट पर्खेर के हो कसो हो सबै बुझेर गरिदिनु भयो। अनि दिदी आउँदै पनि हुनुहुन्छ, आउँदै हेर्दै आउँदै हेर्दै जानु हुनुहुन्छ होइन। त्यत्रो रातभर बस्नुभयो जानुभयो, यति धेरै सपोर्ट गर्नुभयो। हजुर, के छ? ठिक हुनुभयो अलिक?
तपाईँ चाहियो अरे।
अलिक ठिक हुनुभयो? हजुर। पुङ्कुली बिरामी हुनुहुन्छ, बिरामी हुनुहुन्छ पुङ्कुली। पुङ्कुली हेर्नु न, ओठहरू सुकेर यस्तो भएको छ। तातो छिन् है, अझै पनि तातो छिन्। 102-3 डिग्रीको ज्वरो छ अझै पनि।
घटेछ अहिले।
अलिक घटेछ फेरि? नापेको? 99 घट्दै आउँदै घट्दै बढ्दै घट्दै बढ्दै गर्दैछ।
घटी नै हाल्छ कि अरूभन्दा मेन चाहिँ त्यही ब्लड।
मेन चाहिँ त्यो वाइट ब्लड सेल क्या, डब्लुबिसी चाहिँ एकदमै ज्यादा छ क्या, एकदमै ज्यादा छ डब्लुबिसी चाहिँ। पुङ्कुलीको हेर्नु न, मुख बिगाल्ने भएको हेर्नु न है। यहाँनिर खुट्टामा के लगाएको छ पनि है, यो त देखाउनु मिल्दैन नि। पुङ्कुली हेर्नु न, पुङ्कुली।
नमस्ते गर्दैछ।
नमस्ते जुवा।
नमस्ते गर्दैछ
जुवा हेर्नु न, चाँडै जाति हुनुपर्छ ल, अनि घर जानुपर्छ, खेल्नुपर्छ ल, फेरि उफ्रिनुपर्छ ल। खै के भएर कसरी के भयो भयो, यति केयर गरिन्छ है, यति केयर गरिन्छ, फोहोर मैला केही खेल्न दिँदैनौँ, के चाहिँ भएर चाहिँ इन्फेक्सन भयो, के भयो भयो क्या। बुढी पनि हेर न भोकै बसिरहेको छ, हिजो पनि केही खाएन, सुत्न त मजाले सुत्यो। मेरो त सुताइ भुइँमा भयो, त्यो चिसो त्यो उयो हुन्छ नि, त्यो कुर्सी हो, त्यो कुर्सी यति चिसो भयो कि यतापट्टि सुत्छु मच्छर घुमेको घुमेको भुवा गर्छ, निदाउन आँट्यो मच्छर घुमेको घुमेको, अनि सुत्नै सकिनँ।
मलाई पनि पुरा झोकी लागेको छ कि साथीहरू है। अनि अहिले चाहिँ मैले मनोजलाई भित्र रुममा दिएँ नि त, अनि भित्र मनोजलाई बस्नु भने होइन। अनि म चाहिँ बाहिर हेर्न आएको होइन। बाहिर चाहिँ मैले हस्पिटलहरू के कस्तो छ केही देखेको छैन नि त। अब नानीलाई पनि कति दिन जति भर्ना गर्नुपर्ने हो होइन, थाहै छ।
होइन। अनि पिसाबको इन्फेक्सनहरू, ब्लडको इन्फेक्सन चाहिँ अतिको चार छ होइन। अनि यहाँ हेर्नु न, म चाहिँ बाहिर निस्केको हिजो चाहिँ हामी हस्पिटल कहिले नै आएको थिएनौँ नि त, प्रायः फर्स्ट टाइम हो। अनि के अरे बाहिर निस्केको होइन, के अरे हिजो पनि राति आइपुगेको थियौँ, झन्डै झन्डै 8-9 बजिसकेको थियो, राति राति आइपुगेको थियौँ यहाँ हस्पिटल आइपुग्दाखेरि। अनि अहिले हेरेको त हेर्नु न, हस्पिटल त कस्तो दामी रहेछ क्या। अनि यहाँको सर्भिसहरू पनि एकदम राम्रो लाग्यो क्या। ए हेर्नु न, फुलै फुल रहेछ क्या, कस्तो राम्रो खालको रहेछ क्या। ए हस्पिटल पनि ठुलो रहेछ क्या, बच्चाकै मात्रै क्या, यहाँनिर चाहिँ बच्चाकै मात्रै हुँदो रहेछ सबै उपचारहरू होइन। अब म चाहिँ तल जान्छु होइन, तल गएर यसो तल गएर पानीहरू खाएर आउनु पऱ्यो क्या, तातो पानीहरू लिएर पनि आउनु पऱ्यो, अनि खाएर नै आउनु पऱ्यो। त्यही भएर तल जान आँटेको। ल साथीहरू है, म चाहिँ हस्पिटलको तल आएको छु होइन। अनि यहाँनिर चाहिँ हिजो मैले नानीको लुगाहरू यहाँनिर सुकाउनु मिल्दो रहेछ नि त, नानीको लुगाहरू धोइदिएको थिएँ। अनि यहाँ बमिटहरू गरेँ क्या दबाई खाने बित्तिकै, अनि बमिटहरू गरेकोले गर्दाखेरि यहाँनिर सुकाएको थिएँ होइन। अनि यो हस्पिटलको गार्डनहरू चाहिँ हेर्नु न कस्तो दामी रहेछ क्या, यहाँनिर फुलहरू होइन, जे होस् सफा क्या यहाँनिर चाहिँ नि। अनि नानी चाहिँ हल्का भए पनि फ्रेस फ्रेस भए जस्तो हुँदैछिन्। अनि ज्वरो पनि त्यही दबाई खाँदा मात्रै कम हुन्छ, फेरि आइहाल्छ होइन। अब ज्वरो चाहिँ आइ नै रहेको छ अरे क्या, जबसम्म इन्फेक्सनहरू हल्का फुल्का भयो भने कम हुँदैन नि, तबसम्म ज्वरोहरू चाहिँ आइरहेको छ क्या। अनि त्यस्तै छ, अब कति दिन जति भर्ना गर्नुपर्ने हो। हिजो चाहिँ अब 3-4 दिन भनेको छ होइन, 3-4 दिन हुने हो कि कति दिन हुने हो, अब हेर्दै जाऊँ राख्दै जाऊँ होइन। अनि के के हुन्छ हामी तपाईँहरूलाई भन्दै गर्छौँ नि होइन। हाम्रो इलाममा चाहिँ बच्चाको डक्टरै हुनुहुँदैन क्या भन्नुहुन्छ भने नि, यहाँनिर इमर्जेन्सी नलिएको थियो भने पनि माथि उपचार गर्नुहुन्छ होइन। अनि निको भएन भने यतै हो क्या पठाइदिने, निको भएन भने यतै पठाइदिने होइन, यतैतिर खेदाइदिने। अनि त्यही भएर हामीले चाहिँ हामी के अरे सधैँ चेक गर्ने डक्टरले चाहिँ तलै लानु, तलै लाँदा ठिक हुन्छ, इन्फेक्सनहरू लास्टै धेरै छ भन्दै भन्नुभयो। अनि त्यही भएर हामीले चाहिँ यता चाहिँ जान मिल्दैन।
अहिले होइन।
कति धेरै केयर गरेको क्या, जस्तै कि अब अरूको नानीहरू त्यस्तै छोडिदिइराखेको हुन्छ, माटो हिलो है, के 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 नभनी छोडिदिइराखेको हुन्छ, ल केही हुँदैन होइन। हामीले 24 घन्टा चेपेको चेपै चेपेको चेपै। अनि हाम्रो के छ भने नि नानीले केही पनि खाँदैनन् क्या, अरूभन्दा नि यताउता खानेकुराहरू चाहिँ केही नै खाँदैनन् क्या। अब गिलो माम खान्छन् अलिअलि होइन, अनि फ्रुटहरू पनि केही नै मन पराउँदैनन्, अनि फ्रुटहरू पनि केही नै खाँदैनन् नि त। त्यही भएर यस्तो ब्लडको कमी चाहिँ त्यही कारणले भएको हो क्या। अनि हाम्रो नानीले होइन फलफुल फ्रुटहरू चाहिँ केही मन पराउँदैन, फ्रुट चाहिँ त्यस्तो धेरै खाँदिनँ, त्यो खाए पनि अलिअलि खान्छु होइन, सुसुक एउटा कुर्का खान्छन् त्यति हो क्या। उसले खाने भनेको चाहिँ त्यही मासु हो, रुचाएर खाने भनेको चाहिँ एक दुई पिस मासु त्यति मात्रै छ क्या, अरू केही खाँदैन नि त। अनि त्यो गुलीहरू उसलाई फेरि पिरोहरू केही यताउता भेट्यो भने चाहिँ फेरि खुसी खुसी चाट्छिन् है, के भयो के भएको होइन। त्यही कारणले गर्दा खुवाइकै कमीको कारणले गर्दाखेरि पनि यस्तो भएछ होइन। अनि ज्वरो आउँदै जाँदै आउँदै जाँदै गर्दै थियो क्या, एकदम आउने जाने आउने जाने गर्दै थियो। अनि यसो सुन्तलाहरू पनि अब सिजनको बेलामा भनेर अलिअलि सुन्तलाहरू पनि खुवाउँदै थिएँ होइन। ए अनि सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ म तपाईँहरूलाई पनि होइन, मेरो के गल्ती भयो भने होइन, सबैभन्दा मलाई अब थाहा भएन नि त होइन, पहिलोचोटि हो त्यही भएर थाहा भएन। सबभन्दा मेन चाहिँ के हो भने नि साथीहरू, तपाईँको नानीले पिसाब फेर्दाखेरि होइन, पिसाब फेर्दाखेरि गाह्रो मान्दैछ अनि हात तल मात्रै लगेको लगेछ। अनि मेरो चाहिँ नानीको पासेछ भनेर रातो भएको थियो नि त, अनि पासेछ भनेर तेल पाउडरहरू लगाइदिएँ होइन, अनि निको भयो। अनि पिसाब फेर्दा आजभन्दा 5-6 दिन भएको थियो क्या, पिसाब फेर्दै पछाडि ऊ चाहिँ एकदम रुन्थ्यो क्या, रोको रोइ रोको रोइ गर्छ। अनि कस्तो नानीलाई कास लागेको कारणले गर्दा पिसाब फेर्नै मनोजले त भन्दैछ नानीलाई पहेँलो पिसाब फेर्छ त, होइन नानीलाई कास लागेको मात्रै गाह्रो गरेको पिसाब फेर्नलाई भन्ने भनिराखेको थिएँ क्या। अनि झन्डै झन्डै 6 दिन भइसकेको थियो क्या पिसाब फेर्न उसलाई एकदम गाह्रो भएको, पिसाब फेर्ने बित्तिकै रोको रोइ, पिसाब फेर्ने बित्तिकै कस्तो। अनि वाइप्सहरूले पुछिदिनु पर्थ्यो क्या, वाइप्सले पुछिदिइहाल्नु पर्थ्यो क्या पिसाब फेर्ने बित्तिकै। अनि हो त्यो कारणले गर्दाखेरि होइन कसैले पनि है आफ्नो नानीहरूलाई त्यस्तो पिसाब फेर्दा ओर्दाखेरि गाह्रोहरू भयो। अनि पहेँलो पिसाब सानो बेबीले पहेँलो पिसाब फेऱ्यो भने चाहिँ उसलाई पिसाबको इन्फेक्सन छ भनेर बुझिहाल्नु पऱ्यो क्या। म चाहिँ 5-6 दिन अगाडिदेखि भन्नुहुन्छ नि, अनि कति पोल्दो रहेछ हौ भन्दै बरु कराउँथेँ पो क्या, धेरै रुँदाखेरि पनि कति पोलेको पोलेको गर्दो रहेछ भनेर त्यो। अनि ठ्याक्क ज्वरो धेरै आयो नि त, अनि राति 105 को ज्वरो आएपछि चाहिँ भोलि बिहानै मेडिकल लानु पऱ्यो। म प्लिज परमेश्वर भगवान् मेरो नानीलाई छिटोभन्दा छिटो निको होस् क्या। म जन्मिने बित्तिकै जन्मेको सुत्केरी थिएँ, जन्मेको 2 दिनभित्रमा नोबेल लगेर होइन एनआइसियुमा आइसियुमा एनआइसियुमा कति धेरै लगेर कति धेरै कुदाएको हो नि त।
अनि हस्पिटलमा यति धेरै त्यतिखेर जन्मिने बित्तिकै नानीलाई, जन्मिने बित्तिकैको नानीलाई यति धेरै सुई हान्नेदेखि लिएर कति थोक गरेको नि त। अनि त्यही भएर लास्टै टेन्सन लाग्छ क्या बिमारी हुने बित्तिकै। अहिले पनि भन्नुहुन्छ नि त, हातमा सबै सुई सुई घोचेको छ, यसो हल्लिँदा नि दुख्छ। अनि उफ गर्दै कि गर्दै भनेर हात मुखमा ल्याएर खोल्दै गर्छिन्। नमस्ते छोरी, ल भाग्यमानी हुने, छिटो निको हुनु ल। ल साथीहरू है, हामी चाहिँ यहाँनिर नानीलाई होइन भित्र चाहिँ पखेको पखेको गर्छौँ नि त। अनि यो हल्का चामल हो बाहिर ल्याएर खुवाउन आँटेको। खाएन क्या हिजोदेखि, अनि केही खुवाएको छैन, अनि केही खाएको छैन, अनि हिँड्दा पनि पो काम्न थालेछिन अहिले त, कमजोर भएर नि।
केही खाएको छैन, हिँड्न नि सकिरहेको छैन, लहरो परेको
अलिक नानीलाई फ्रेस देख्दाखेरि आफू नै फ्रेस होइन्छ। पानी खुवाइदिनु न, पानी अरे कि
ठिक्कसँग ल्यायो होइन नि त।
खाइहाल्नु त। साथीहरू, बाबाको काम, बाबा चाहिँ नि उसलाई चाहिँ गाडीमा गुराउँदै हुनुहुन्छ। लालक लुलुक भयो नि त। अनि पाङ्को पाङ्को
रुन आँट्यो नि त, रुइन त मै नि त हेरौँ हजुरआमालाई भेटेर
सानो हुत्तेर जान्छ हौ।
रुन आँट्यो नि त, अघिसम्म हाँस्दै गरेको मम्मीले देखेर।
सातो पनि जान्छ है क्या हो।
हो त अनि
के पठाएको त हौ।
मम्मी पनि आइसक्नु भएको छ खानासाना लिएर, हाम्रो ब्ल्याङ्केटहरू पनि लिएर आइसक्नुभयो। हेर न भेट्ने याप्पै गइहाल्यो नि हौ, रुन आँट्यो, हाँसिरहेको थिइन्। यस
माया गर्दै माया। अहिले त खुसी थियो त, फेरि निराश भयो।
निराश होइन क्या, मा उयो मन रोयो नि त।
भइसक्यो। दुई पोस्ट गरौँ कि एक पोस्ट गरौँ।
ल
आउनु।
आउनु आउनु। उसको हजुरआमै प्यारो, उसको बाउ कुदै कुदै गर्छ नि है। हाम्रो हेर्नु न एकजना है दिदीले चाहिँ हेर्नु न यति राम्रो भात होइन टक्कसँगले बनाएर नानीको लागि भनेर ल्याइदिनु भएछ। अनि अहिले नानी चाहिँ खाँदैछिन् मजाले, तर अघि अन्डा पनि गम कि गम खाइन्। अनि है बिरामी जस्तो देखिँदैन नि अहिले त, हिजो त यस्तो भएको थियो कि अनुहार हेर्दाखेरि पनि अहिले चाहिँ हल्का फ्रेस भएको छिन्। है अब चाहिँ हामी खाना खान आँटेको। खाना चाहिँ फेरि मम्मीले पनि ल्याइदिनु भएछ, दिदीले पनि ल्याइदिनु भएछ। ऊ पर जाँदै हुनुहुन्छ हाम्रो दिदी, यो उतापट्टिको अग्ली दिदी। अनि हेर्नु न यति यहीँ नजिकै हो क्या दिदीको घर चाहिँ, यहीँ परतिर। अनि दिदीले पनि खाना ल्याइदिनु भएछ, अनि मम्मीले पनि खाना ल्याइदिनु भएछ।
दिदीले चाहिँ हामीलाई टिकटकबाटै चिन्नु भएको होइन,
टिकटकबाट चिन्नुभएको, यति धेरै सपोर्ट गर्नुभएको छ कि, यति ठुलो गुण लगाउनु भएको छ कि हामीलाई होइन, यति ठुलो घम पहिल्यैदेखि नै क्या, डेलिभरीदेखि नै हामीलाई पहिले चिनेदेखि नै यति ठुलो गुण लगाउनु भएको छ होइन।
जहिले हो अहिले मात्रै होइन, जहिले डेलिभरीदेखि नै हो।
अनि अहिले चाहिँ खाना पनि लिएर आइदिइसक्नु भएछ होइन। यति धेरै माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ।
तपाईँ चम्चीले खाने कि हातले है?
Thank you so much दिदी, अनि सल्युट छ दिदीलाई होइन।
दिदीलाई रियल भन्नु।
आम्मा हेर्नु न फेरि दिदीले च्याम्मै नि त मासु लिएर आइदिनु भएछ है, चिकन फ्राई गरेर कति गर्नुहुन्छ नि आम्मा है। हाम्रो मम्मी चाहिँ माथि नानीसँग हुनुहुन्छ। अनि मम्मीले पनि, मम्मीको हात पनि मिठो हुन्छ नि त फेरि है। मम्मीले के ल्याइदिनु भयो? यो मम्मीले ल्याइदिएको
मम्मीले त बिचरा, मम्मीले त टेन्सन भएर मैले त के हालेँ के हालेँ भन्दै हुनुहुन्छ हो,
के हाले हाल्यो भने टेन्सनमा हुनुहुन्छ, पुरै घटिसक्नु भएछ फेरि, देखिहाल्नु भयो।
के हालेँ के हालेँ भन्दै हुनुहुन्छ। मलाई त थाहै छैन के हालेँ के हालेँ भन्नुहुन्छ।
अनि यहाँ त मजाले खाना खान पाइन्छ नि है।
दाल, यहाँ पनि मासु आएछ हेर त, साग।
यहाँ पनि मासु हालिदिनु भएछ मैले, साग मासु। युरिन टेस्टको लागि पठाएपछि चाहिँ युरिनको रिपोर्ट चाहिँ 4 दिनमा मात्रै आउँछ अरे, अब टेस्ट बनाउनको लागि होइन। तर सधैँ अब यहीँ बसेर हामी खाना खान्छौँ। के गर्नु अब, खाना खानै पऱ्यो होइन। अब खाना खाएर नानीले नै खाइन, अब खानै पऱ्यो, आफू पनि दह्रो हुनु पऱ्यो।
खाना खानै पऱ्यो होइन, अब नानीले नै खाइन्, नानी नि हल्का फ्रेस छ।
दह्रो भयो भने नि त यता र उता, म त कुदेको कुदै छु, कुदेको कुदै, यता र उता कुदेको कुदै कुदेको कुदै। मैले बुढी त मस्त सुत्न पाइनँ हिजो, म त देखिहाल्नु भयो होला कस्तो ठाउँमा सुतेँ भनेर। फेरि म्याट पनि आज चाहिँ म्याट जसले भने मैले किन्नै पर्ने हुन्छ।
यहाँ त नि दुईटा ए
आलु फ्राई पनि ल्याइदिनु भएछ अरे। आफ्नो मान्छेले बरु गर्दैनन् कि यस्तो दुःख पर्दाखेरि गाइस है। आफ्नो मान्छे पर पर भाग्न खोज्दो रहेछ, तर्किन खोज्दो रहेछ गाइस है। तर मनदेखि भनौँ न यति सपोर्ट गर्ने दिदी पाइयो होइन।
हामीले त लगभग चिनेको नै थिएनौँ, चिनेको नि भर्खर भर्खर हुँदैछ, लगभग 2 वर्ष भयो होला होइन चिनेको, खान थाल्यो 2 वर्ष लगभग भयो होला।
अनि खान थाल्यो मान्छे जान्छ
आफ्नो मान्छे त छैन, अब के हो कसो हो भनेर फोन सुद्धा गरेको छैन कसैले। एउटा भाइले चाहिँ गरेको छ बिचरा
कसले सुनाउने?
सुजनले, त्यही त हो होइन।
त्यही हो नि त, आफूले नै गर्ने।
आफूले नै त्यही हो। अनि दिदीले चाहिँ हेर्नु त आमामा यस्तो हिजो अब आउने बित्तिकै दिदी नभएको भए बेडै पाइन्थेन हामीले। चिनेको रहेछ कि दिदी नर्स चाहिँ फेरि एकदम साथी रहेछ होइन, अनि तपाईँले चिनजान भएको रहेछ, ल तपाईँलाई त्यसो भन्नु मिल्यो होइन, नत्र लगभग बेडै पाइन्थेन पनि। अनि हामीलाई कता पठाउँथ्यो राति, दिदीले सबै कुरा मिलाइदिएर 2-3 घन्टा बसेर, यहाँ नभएको डाइरेक्ट नोबेल आउनुपर्छ, 2-3 घन्टा बसेर अनि मिलाइदिएर त्यहाँ उयो भर्ना भइसकेपछि घर जानुभयो।
यहाँ भएन भने त नोबेल
आज अनि टक्क खाना खाना ल्याइदिनु भयो होइन, ग्रेभीसँग। ल
ग्रेभी हाल्दैन।
कान्छी अलिक खुसी भयो
के खुसी हो, राम्रो
नर्मल। सो हामी चाहिँ
हुन्छ।
हेर्नु न अलिक दुखेन छ नि, चङ्सहरू अलिक ठिक भएपछि अलिक ठिक बिरामी
अहिले चाहिँ यहाँ हामीले माथि होइन, माथि हेर न, घुमाउने होइन छोरी, त ठुलो हुन्छ। हामी चाहिँ नर्मलमा आइपुग्यौँ क्या अहिले चाहिँ।
नर्मल वार्डमा
अहिले चाहिँ हामी माथि नर्मल वार्डमा लिएर आएको छौँ तलबाट होइन। हामीले
अलिकति जाति भएपछि चक्चुर हेर न छोरीको।
त्यही त हो नि होइन, जाति त के हुनु र, ज्वरो हल्का घटेको थियो, ज्वरो हल्का घटेको छ, त्यही हो क्या।
अस्ति बिरामी हुँदा ज्वरो घटेको छ, इन्फेक्सन चाहिँ क्लियर भयो भने ढुक्क हुन्छ नि त। इन्फेक्सन अझै पनि ज्यादै छ होइन, अब 3 दिन पछाडि रिपोर्ट आउँछ।
इन्फेक्सन त केही भएकै छैन। ओइ फुकी हेर त,
ल ओ बुढी के खान्छौ त तिमी भन त?
म केही खाँदिनँ।
अनि चाउमिन खाने भने गएन नखाने
होइन होइन होइन, नखानु।
मैले चाहिँ म्याट पनि ल्याइसकेको छ, उसले त भात पो खान सके थालिछ नि त।
हेर है,
ए चाउमिन ल्याइदिएको छ तिमीलाई यार, चाउमिन खाऊ लौ।
उनीहरूलाई खोज्दैछु, पुरै खाइरह नि।
मेरो भात पनि खान थालिछन्, अघि भात अघि पनि खाएको फेरि खान थालेको।
नानीलाई खोज्दैछु खोज्दैछु। यो मान्छेले त मेरो रिस उठाइगयो हस्पिटल आएदेखि।
पङ्कुलु होइन खाउ न खाउ, मजाले खाउ। मलाई त भात खान मन लागेको छैन, मैले त चटपटे पिरो दामी खाएर आएँ।
म त नखानु, कति अपराधी मान्छे, तर त्यस्तो कुरा गर्नु हुँदैन।
तिमीले त खानु हुँदैन, पिरो अमिलो त खानु हुँदैन नि फेरि।
म खान्न पनि त, उनीहरूलाई खोजिदिनु त।
पङ्कुलु यता पिरो अमिलो धेरै खाएर यस्तो भयो भनेर सानो कमेन्ट आएको छैन, अथवा पिरो अमिलो खायो भने त
म खाँदै खान्न नि, खाएन कहिले काहीँ खान्छु, बुढीमा खान्छु।
पाइँदैन नि त्यस्तो, केयरलेस नगर। अब म दिन्न, पिरो अमिलो मात्रै खाएछ भने फेरि यस्तो हुन्छ कि। पाङ्कु पानी खानु, पाङ्कु पाङ्कु आमा म्याटमा बसेकी। चाउमिन चाहिँ खाऊ, चाउमिन खासै त्यस्तो पिरो हालेको छैन, चाउमिन ल्याइदिएको छु मेरो बुढीलाई होइन। अब उसलाई पनि मुख कस्तो मुख भइरहेको होला नि त, चाउमिन त खाँदा हुन्छ के हुँदैन, खाऊ। बस्नु पर्दो रहेछ भन्ने थाहा भयो कि नै? लु खानु त गममा त्यो एकछिन, त्यो यो पहिले खाउँ न, यो पहिले बाहिरको खाउँ न पहिले। आम हाम्म आम्म लु फेरि एकछिन म दिन्छु नि त, म दिन्छु नि त, म दिन्छु नि। आम्म हेर न डल्लै हाल्दैछिन्। यो हो नि त खै त, यसरी खायो भने त खुसी भइहाल्यो नि छोरी, यसरी खायो भने त।
ल साथीहरू है, म चाहिँ मध्य राति होइन, मध्य त नभनौँ, भर्खर 6 बज्दैछ र पनि अँध्यारो हुन्छ नि त, बाहिर निस्किँदैछु। मेरो बुढाले चाहिँ भन्नुहुन्छ भने डाइपरै लगेन छन् क्या नानीलाई, अब यहाँनिर छ कि छैन सोध्नुपर्छ, छैन रहेछ भन्दा उता पर जानुपर्छ। डाइपर छ कि छैन? यही मात्रै हो? ए यो पनि रहेछ लार्ज, ए लार्जै रहेछ त।